गुड मर्निङ, नमस्ते, नमस्कार सबैलाई। आज पनि न्यू भिडियो न्यू डेको साथमा उपस्थित भइरहेको छु। दसैँ लागिरहेको छ, दसैँ तिहार आइरहेको छ। अब हिजोबाट दसैँ लागिसकेको छ र दसैँको लागि काठमाडौँबाट सबै भ्यालीभन्दा बाहिर दसैँ मनाउनको लागि प्राय धेरैभन्दा धेरै मानिसहरू निस्किसकेका छन्। धेरैभन्दा धेरै आफ्नो घरमा गएर दसैँ मनाउने गरी दसैँ रमाइलो तरिकाले मनाउने एउटा सङ्कल्प बोकेर घरबाट बाहिर निस्किरहेका छन्। र विशेष गरेर तपाईँहरूकोतिर दसैँ कस्तो लागिरहेको छ, कस्तो भइरहेको छ र सबैले धेरै सम्झेको छु। भिडियोलाई हेरिसकेपछि एक सब्सक्राइब गरेर जोडिनु होला र अन्तिमसम्म भिडियोलाई पनि हेरिदिनु होला। र कहाँदेखि हुनुहुन्छ, तपाईँले भिडियोहरू कस्तो लागिरहेको छ, आज पनि यसै पेरिफेरीमा रहेर मैले केही भिडियोहरू खिच्ने कोसिस गरिरहेको छु कि यहाँनिर नौलो दृश्य त देखिन्छ नै र आजको यो सेरोफेरोमा कस्ता कस्ता खालको भौगोलिक बनावटहरू छन् र यहाँ कस्ता कस्ता खालको चाहिँ परिवेशहरू, यहाँको वरिपरिको वातावरणहरू रहेको छ भन्ने कुराहरू तपाईँले देखाउने छु। र आजको भिडियो सुरु भइसकेको छ। तपाईँले कहाँदेखि हुनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा। यसरी यो चाहिँ मुख्य काठमाडौँभित्रको जुन भूभाग हो र त्यहाँदेखि हामी भित्रतिर गइयो भने चाहिँ यसरी खाली ठाउँहरू पनि हामी देख्न सक्छौँ। तर पहिलोचोटि हामी गाउँबाट काठमाडौँ आइरहँदाखेरि यस्तो खाली ठाउँ अथवा गाउँ जस्तो ठाउँहरू कतै पनि नरहेको जस्तो खाली भिडमभाड सहर बजार व्यस्त मात्र देख्छौँ। तर यस्तो गाउँठाउँ पनि यहाँ देख्न सकिन्छ भने काठमाडौँमा सबैभन्दा पहिला यस्तो घरहरू बसेको हामी देख्न सक्छौँ। र ती घरहरू यति बेला छैनन्, भत्किसकेका छन् र नयाँ घरहरू यसरी बनाइएको हामी देख्न सक्छौँ। र यसरी यो सबैभन्दा पहिलाको यो पुरानो घरहरू हो। यसरी यो पुरानो घरहरूलाई हामी निहाल्न सक्छौँ। पहिला पहिला यस्तो घरमा मानिसहरू बस्ने गर्दथे यहाँनिर र घरहरू पनि धेरै पातलो थियो पहिला। र यसरी चाहिँ जमिनमा विभिन्न प्रकारको अन्नबालीहरू लगाइन्थ्यो, फलाइन्थ्यो भने यति बेला यहाँनिर त्योभन्दा बाक्लो बस्तीहरू हामी देख्न सक्छौँ। र चाहिँ यहाँ बाक्लो बस्ती, बाक्लो घरहरू बनिएको हामी देख्न सक्छौँ। र यो अलिकति भित्रपट्टितिर मैले मुख्य जुन बजारभन्दा भित्रको भूभागमा म हिँडिरहेको छु र मैले भिडियोहरू बनाइरहँदाखेरि तपाईँको लागि अवश्य पनि राम्रो खालको भिडियोहरू ल्याउने कोसिस पनि गरिरहेको छु। र तपाईँ जहाँदेखि भए पनि जोडिएर रहनुहोला र भिडियोलाई फुल वाच गर्नुभयो भने केही कुराहरू देख्न सक्नुहुन्छ, नौलो कुराहरू, नयाँ कुराहरू, ज्ञानगुणका कुराहरू तपाईँले देख्न सक्नुहुनेछ। यसरी आज चाहिँ म यो गल्लीको सानो बाटोबाट भित्र पसेर यहाँको जुन दृश्यहरू तपाईँले देखाइरहेको छु। र यो जुन काठमाडौँभित्र प्राय नेपालभरिका मानिसहरू बसेको हामी देख्न सक्छौँ। एउटा घरमा करिबन धेरैभन्दा धेरै मानिसहरू बसेको पाइन्छ एउटा घरमा। हेर्नुहोस्, यहाँभित्र पनि यो पहिलाको पुरानो घर छ, माथिदेखि छानो, यो माटोको छानो होला सायद, इँटा जस्तो बनाएर लगाइएको छ। तर यहाँभित्र गइयो भने एकदम गाउँघरको जस्तो सफा सुन्दर हामी देख्न सक्छौँ। यहाँभित्र पनि चाहिँ एकदम रमाइलो खालको दृश्यहरू भन्दा पनि एकदम रमाइलो लाग्छ यहाँभित्र पस्दाखेरि। म पनि धेरैचोटि बसेको छु र गाउँको जस्तो यो सानो घर अझैसम्म पनि उहाँहरूले यो भत्काउनु भएको छैन, अहिलेसम्म पनि राख्नु भएको छ। र तपाईँले मैले अघि भनिरहेको थिएँ, काठमाडौँमा धेरैभन्दा धेरै चाहिँ नेपाल काठमाडौँ भ्यालीभन्दा बाहिरका मानिसहरू बसोबास गरेका छन्। यहाँ कसै स्ट्रगल गरिरहेका, कसै पढिरहेका, कसै व्यापार बिजनेस गरिरहेका। दसैँ तिहारमा त यहाँ प्राय रोडहरू खाली नै हुन्छ, कोठाहरू धेरै खाली भएको देख्न सकिन्छ। एउटा घरमा सयौँ मान्छेहरू 9-10 कोठा लिएर 9-10 कोठामा 9-10 कोठै पछि फरक फरक मानिस हामी देख्न सक्छौँ। र आजको यसरी यो बिहानी, यो शुभ बिहानी हामी देख्न सकिन्छ र अत्यन्तै सुन्दर तरिकाले हामी निहाल्न सक्छौँ। यसरी यो गल्लीको बाटोतिर हिँडिरहँदाखेरि बाटो भुलिने सम्भावना धेरै हुन्छ नयाँमा। यता पस्यो उस्तै छ, उता पस्यो उस्तै छ, तर वास्तवमा धेरै हिँडिसकेपछि चाहिँ यहाँको ठाउँ परिवेश थाहा पाइसकेपछि यहाँदेखि यहाँ निस्किन्छ, यहाँदेखि यस्तो हुन्छ भन्ने थाहा पाइन्छ। पहिला पहिला सुरुमा त हराइन्छ, कहाँ जाने के गर्ने भन्ने कुरा केही पनि थाहा हुँदैन, अत्तोपत्तो हुँदैन, त्यसो हुँदाखेरि हराइन्छ। आज मौसम पनि अत्यन्तै राम्रो छ, घाम लागिरहेको छ। बिहान पखबाट नै आज घाम लागिरहेको छ र दसैँ आइरहेको छ। दसैँको घामले तताइरहेको छ हामीलाई। जब चाडबाड आउँछ, जब रमाइलो हुन्छ, त्यसै त समय पनि एकदम सुन्दर हामी देख्न सक्छौँ। र यसरी चाहिँ नि अब घाम लागिरहेको छ, यसरी हामी देख्न सक्छौँ। अत्यन्तै सुन्दर तरिकाले आज हामी देख्न सकिन्छ आजको जुन मौसम, आजको समय यसरी हामी देख्न सक्छौँ साथीहरू। साथीहरू, आज बिहान म भिडियो खिच्दै खिच्दै हिँडिरहँदाखेरि म भ्लग बनाउनको लागि बाहिर निस्किएको थिएँ र विशेष गरेर आजको मौसम एकदमै सुन्दर हामी देख्न सक्छौँ, घाम लागिरहेको छ र दसैँ लागिसकेको छ। दसैँको सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। विशेष गरेर काठमाडौँ भ्याल्लीबाट बाहिर घरतिर दसैँ मनाउनको लागि धेरैभन्दा धेरै मानिसहरू बाहिरिरहेका छन्। त्यसैले गर्दाखेरि हामी यसरी रोडहरू हामी सुनसान देख्न सक्छौँ अनि पसलहरू पनि खासै खुलिएको छैन। किन भन्दाखेरि नेपालीहरूको महान चाड बडा दसैँ घरको आँगनमा भित्रिसकेको छ। त्यसैले गर्दाखेरि हर्ष उल्लास खुसीका साथ धेरै मानिसहरू काठमाडौँबाट बाहिर बाहिरिरहेका छन्। मैले पनि पोहोर साल भने एकदम रमाइलोको साथ मैले दसैँ तिहार मनाएको थिएँ र यसपालि चाहिँ म अर्को साल मनाउने जुन सङ्कल्प गरेर म घरतिर जान सकिनँ। किन भन्दाखेरि हरेक समयको सदुपयोग सँगसँगै हरेक बाध्यताहरू हुन्छन्, तैपनि केही छैन, हामी जहाँ रहे पनि तपाईँ जहाँ रहे पनि खुसीको साथ दसैँ मनाउनुहोला। दसैँको शुभकामना दिन चाहन्छु। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज विशेष गरेर म सदा जसरी बाहिर भिडियो बनाउन निस्किरहँदाखेरि केही दसैँको पनि कुराकानी गरौँ, गफगाफ गरौँ भन्ने केही सङ्कल्पले दसैँ विशेष गफगाफ त खासै म गर्न नजाने तापनि हामीले सदा चाहिँ मान्दै आइरहेको जुन महान पर्व, महान चाड, नेपालीहरूको चाड, कति विदेशमा हुनुहुन्छ, कति घरमै हुनुहुन्छ, कति घरभन्दा बाहिर हुनुहुन्छ र जे छ जस्तो छ हामी त्यही खुसी भएर मनाउँ। जहाँ छ जस्तो छ त्यसमै खुसी हौँ, हामी जे छ त्यसमै मनाउँ। किन भन्दाखेरि हामीले देखासिकी गरेर अरूले जसो गरौँ त्यसै गर्न खोजियो भने, धर्रा गर्न खोजियो भने हामीलाई पनि भनौँ न अलिकति धर्राले मान्छेलाई थोरै भन्दा थोरै अगाडि भन्दा पनि पछाडि धकेल्छ। त्यसो हुँदाखेरि जे छ जस्तो छ त्यसमै हामी रमाउँ भन्दै आजको भिडियोबाट विशेष दसैँको शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। हवस् त आज मैले जुन दृश्यहरू तपाईँले यसरी कैद गरेर देखाएँ र तपाईँले कस्तो लागिरहेको छ तपाईँ प्रतिक्रिया दिनुहोला। र मैले सदा जसरी डेली भ्लग ल्याउने प्रयत्न गरिरहेको छु। डेली भ्लगमा तपाईँले अवश्य पनि नयाँ दृश्य, नयाँ ठाउँहरू देखाउने कोसिस गरिरहेको छु र सँगसँगै कहिले रमाइलो गराउने खालको भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु। डेली भ्लगमा सकेसम्म तपाईँले मनोरञ्जन गराउने साथसाथै तपाईँले विभिन्न प्रकारको चाहिँ नयाँ भिडियोहरू देखाउने र नयाँ दृश्य देखाउने जुन प्रयत्न गरिरहेको छु, त्यसको लागि तपाईँ सदा जसरी जति हेर्नुहुन्छ तपाईँले भिडियो हेरिसकेपछि जोडिनुहोला, जोडिएर फुलवास पनि गर्न नभुल्नुहोला। अहिले विशेष गरेर समयको सदुपयोग गर्दै बिहानीको समयमा सदा चाहिँ भिडियो खिचिरहेको छु र तपाईँलाई सकेसम्म मैले सधैँ भने जसरी नै एकदम चाहिँ दमदार दमदार खालको भ्लगहरू ल्याउने समयहरू अब आइरहेको छ। त्यसो हुँदा तपाईँ जोडिरहनु भएको छ। जति पनि जोडिएपछि भिडियोलाई पनि तपाईँ एक सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला। आजको समय पनि यसरी व्यतीत भइरहेको छ र आजको बिहानीको समयमा मैले एकदमै जोस जाँगरका साथ मैले भिडियो बनाइरहेको छु र आजको जुन समय सुरु भइसकेको छ र आजको दिन पनि सबैको शुभ रहोस् भन्न चाहन्छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सबैलाई धेरै सम्झना छ, मिठो माया छ र आज तपाईँको पनि समयहरू, दिनहरू आजको शुभ रहोस् भन्दै म जुन आजको भिडियोबाट तपाईँबाट पनि छुटिन चाहन्छु। अर्को कुरा तपाईँले सधैँ सधैँ यो भनिरहेको छु, भिडियो हेरिसकेपछि फुल वाच गरिदिनु होला र म पनि एकदम एकदम रफ्तारमा दौडिरहेको छु, किन भन्दाखेरि बिहानको भिडियो खिचेर बनाएर दिउँसो म पनि व्यस्त हुन्छु, बिजी हुन्छु। किन भन्दाखेरि एकदम जीवनमा सङ्घर्ष गर्नको लागि, हामी स्ट्रगल गर्नको लागि जुन यो फेजमा जति पनि हामीले दौडधुप गर्छौँ, जति पनि काम गर्नको लागि सकारात्मक तरिकाले अगाडि बढ्नको लागि ढिलाइ नगरी एकहोरो हिँडिरहन्छौँ, उति नै सफलताको नजिक नजिक हामी पुग्न सक्छौँ। यस कारणले म पनि त्यही दौडधुपमा केही सपनाहरूले गर्दाखेरि यात्राहरू निरन्तर गरिरहेको छु र तपाईँहरूको साथ सपोर्ट पनि रहनेछ। हुन त मैले त्यति ठुलो आशाहरू राखेको छैन, तैपनि केही गर्ने प्रयास गरिरहेको छु भन्दै आजको भिडियोबाट म छुट्टिन चाहन्छु। हस् त, नमस्ते, बाबाई।